जितेदेखि धरानमा हामीले सरसफाइको अभियान गरेका छौँ। यहाँ मैले यो चाहिँ आएर भोलागुड्काको खोलहरू थुप्रो हुन्थ्यो, हिजो आज चाहिँ त्यति देख्दिनँ, हिजो बेलुका सफा गरेकोले हो कि है, अचम्म लाग्छ है, अचम्म लाग्छ कि लाग्दैन? ए पहिला यतैभरि बाल मतलब थियो हामीलाई, खा भाइ फाल भन्ने खालको थियो, अहिले त्यस्तो देख्दिनँ। बधाई छ तपाईँहरूलाई, हामी सबैलाई ताली बजाउँ एकचोटि, पर र र र र र र र अलि बजाइरहँ, अलि बजाइरहँ, पर र र र र र बजाइरहँ, बजाइरहँ, यो बजाइरहँ है, बजाइरहँ। अहिले चाहिँ म पानीको बोतलहरू टिप्नु पर्यो भनेर अघि हेर्छु, छैन र क्या, कि छ भने एउटा टिपेर जानु पर्यो है। म सबैजनालाई भन्न चाहन्छु, प्लास्टिक जन्य फोहोर, सिसा जन्य फोहोर, कपडा जन्य फोहोर, पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल, स्न्याक्सका खोलहरू, बियरको बोतल, सिरानी, कपडा है को तपाईँको चाहिँ को टुक्राहरू ड्रेनमा फाल्ने होइन, सडकमा फाल्ने पनि होइन। तिनीहरूलाई चाहिँ बोरामा सङ्कलन गरौँ। अब डस्टबिनहरू पनि यहाँ थुप्रो राखिदिन्छु, डस्टबिन हराउँछ। डस्टबिन बेचेर भात खाने मान्छेहरू पनि छ भने अफिस आउनु, उतैबाट म पैसा दिन्छु, डस्टबिन बेच्नु पर्दैन, भात खाने पैसा दिन्छु म है। नगरपालिकामा आउनु, निवेदन लिएर भात खानु पाइनँ, मतलब भात खाइनँ भने त भानुचोकको डस्टबिन मैले राति बेच्नु पर्ने हुन्छ भनेर भन्नु। निवेदन लेख्न आउँदैन भने त्यहाँ सचिवले लेखिदिइहाल्छ, कता गयो रसिक भाइ, ए हाम्रो स्मार्ट भाइ यता आउनु त, यता आउनु, ए यही भाइले लेखिदिइहाल्छ होइन, यो भाइले लेखिदिइहाल्छ, म भात खाने पैसा त्यहीँ दिइहाल्छु, डस्टबिन बेचिरहनु पर्दैन। डस्टबिन त थुप्रो राखेको थियो, देख्दिनँ म यो, त्यहाँ एउटा त रहेछ हौ, कता छ है। सबैले सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ हामीले। त्यो नगरपालिकाले गरिहाल्छ भनेर के हुन्छ, त्यो नगरपालिका भनेको तपाईँको पैसाबाट चलिरहेछ। त्यसो भएको कारणले सबैले संरक्षण गरौँ। देशलाई माया गर्नु भनेको त्यो डस्टबिनलाई माया गर्नु हो क्या। देशलाई माया गर्ने भन्छ, क्या हो यो त देशलाई माया गर्ने? नदेखिन्छ देश त छैन खोइ है। एक केजी देश पाउँछ त, किनौँ त, छैन। देश भनेको त्यही डस्टबिन हो, डस्टबिन हो। देश भनेको यो चाहिँ तपाईँको बाटो हो। सार्वजनिक सम्पत्तिलाई हामीले संरक्षण गरौँ। भवनहरू भत्किराखेको छ, सिसा फुटाइदिएको छ होइन, बल्बमा चाहिँ हिजो आज त क्याटिस बेच्दैन होला, यतातिर बेच्छ है, यस्तो गरेर हानेको छ, त्यस्तो होइन। घरिघरि यो एलसिडी पनि फुटाइदिन्छ, कसले फुटाइदिन्छ को नि, दिमाग बिग्रेको छ अरे भन्छ, बा भरे बेलुका मलाई त्यस्तो भनिस् भनेर फेरि आज म जाने बित्तिकै फुटाइदिने हो। त्यस्तो पो छौँ त हामी त, त्यस्तो पनि छौँ नि। त्यसले गर्दा यो सबै विकृतिहरू तपाईँ हाम्रो मनमा छ, तपाईँ हाम्रो जीवनमा छ। हामी जबसम्म सुध्रदैनौँ तबसम्म देश बन्नेवाला छैन होइन। मातेर कुदिहिँड्नु पर्ने, लागु औषध सेवन गर्नुपर्ने है, लागु औषध सेवन गरेर स्पिड कुदाउनु पर्ने। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, भानुचोकमा मात्रै नभएर उता बुद्ध चोकतिर पनि, भानुचोकतिर त त्यति आउँदैन होला, राति पट्याङ ट्याङ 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 पट्याङ ट्याङ भन्नु न एकचोटि, पट्याङ ट्याङ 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 गरेर बाइक कुदेको सुन्छु है। हाम्रै दाजुभाइ होला, हाम्रै भतिजाहरू। त्यसरी कुदाउँदैमा कसैले तपाईँलाई सलमान खान भन्दैन कि हिजो आज कुन चाहिँ हिट छ हिरो, हिरो कुन हिट छ हौ, को छ हिरो हिट भन्छु, कोही होला हिरो भन्दैन कसैले, कसैले डन पनि भन्दैन, डन पनि भन्दैन है। त्यो तपाईँले कुदाएको बाइकले टोल छिमेक सबै मान्छे चाहिँ तपाईँको आक्रान्त भइराखेको छ। म त्यस्ता भाइहरूलाई, भाइहरू त छैन होला, भान्जा भतिजाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, त्यसो नगर्नुहोस्। प्रहरीले पनि खोजिराखेको हुन्छ, दुर्घटना पनि हुन्छ फेरि, त्यो त बेसरी पड्काएर स्पिड कुदाउँदो रहेछ, अनि ड्याममा ठोकिन्छ, अनि एक दिन खुट्टा भाँचिन्छ होइन, अथवा ढाड भाँचिन्छ, अथवा मृत्यु नै हुन्छ, अनि आमा बाउ रुने मेलो निस्किन्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, आज रात पनि परिसकेको छ, ढिलो आएँ होइन, अब हाम्रो बैठकहरू यति लामो लामो भइरहन्छ, त्यसले गर्दाखेरि यो देश तपाईँ हामी सबैको हो। यो देश यो हर्क साम्पाङले बनाइदिनु पर्ने अथवा कोही कसैले बनाइदिनु पर्ने, अभियान चलाउने नेताले बनाइदिनु पर्ने भन्ने होइन, हामी सबैले जिम्मा लिनुपर्छ यो देश। यो देश बनाउने हो भने पहिला हामी नशामुक्त हुनुपर्छ।
होइन? हामी माति हिँड्छौँ, मात्नुलाई चाहिँ नि तपाईँको जीवन भन्छौँ, रमाइलो त्यतातिर देख्छौँ भने देश बन्नेवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सहरलाई सफा राख्नका लागि हामी सबैले है, मैले चाहिँ नि फोहोर नटिपेको दिन कुनै पनि हुँदैन। सबै तपाईँको चाहिँ हामी सबैले आफ्नो आफ्नो वरिपरि सफा गऱ्यौँ भने सफा भइहाल्छ, सुधार भइहाल्छ। र अब विकासको कुरा गर्दाखेरि होइन, ठेकदारले बनाइदिँदैन है देश, देश तपाईँ आफैले बनाउनुपर्छ अब भनेर धरान उपमहानगरपालिकाबाट हामीले श्रमदानको महाअभियान निकालेका छौँ। छौँ कि छैनौँ? छौँ कि छैनौँ? हो, तपाईँहरू सबैजना श्रमदानमा आउनुपर्छ। म पुनः स्थापित तपाईँको छैन दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्। Let's work for the nation. देशका लागि काम गरौँ, होइन? कति पेटका लागि मात्रै काम गर्ने, देशका लागि पनि काम गरौँ। कमसे कम हप्तामा एक दिन देशका लागि काम गरौँ। गर्ने हो, सुनिन मैले, गर्ने हो, सुनिन मैले, अझै गर्ने हो। देशका लागि काम गर्ने नेपाली बन्नुपर्छ। अब देशका लागि काम गर्ने नेपाली श्रमदाता बन्नुपर्छ। भोलि हाम्रो श्रमबार, भोलि हामी कोका खोलाको पानीको चाहिँ पाइप पुर्न जान्छौँ। तपाईँहरू आउने हो, नढाँट्नु है मलाई, आउने हो, नढाँट्नु मलाई, आउने हो। अनि आउनु परेन, नत्र एक्लै पुरिरहन्छु। मलाई मात्रै देश चाहिएको छ भने मै मात्रै गरिरहन्छु नि, के छ र? देश तपाईँको पनि हो भने तपाईँ पनि श्रमदानमा आउनुपर्छ है। भ्याउँदिन नभन्नुहोस्, म जति बिजी छ या धरानमा कोही छ? अहिले गएर एउटा गीत पनि बनाउनु पर्ने, बिजी त्यहाँसम्मको छ, तर पोस्ट गर्ने फेसबुक बन्द भएको छ, टिकटक चलिरहेको छ, त्यहाँ लगाउँछु। कुरा बुझ्नुभयो नि? भन्नुको मतलब भ्याउनु नभ्याउनु सबै मनको कुरा हो, मनको कुरा हो। सक्नु नसक्नु भन्नु पनि सबै मनको कुरा हो। तपाईँको मन दह्रो छ, त्यो मनभित्र तपाईँको यो तपाईँको देश छ कि छैन? त्यो मनभित्र त्यो देश, यो देश तपाईँको मनभित्र छ कि छैन? यदि छ भने तपाईँ नाइ भन्नुहुन्न, होइन भने नाइ भन्दै बसिरहनु। त्यति भन्न चाहन्छु। र सम्पूर्ण अभियन्ताज्यूहरू र पत्रकारज्यूहरू, साथै सुरक्षाकर्मी लगायत सम्पूर्ण जो जतिले हामीलाई हेरिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको जानकारी गराउँदछु। जय धरान, जय देश।